हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र कुमारी फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा पल शाह अभिनीत चलचित्र आबाट आमा र उता नवनायक अभिषेक खड्का अभिनीत चलचित्र कुमारी देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ भने बक्स अफिसमा हेर्ने हो भने आबाट आमाले निकै गजबको कलेक्सन गरिरहेको छ भने कुमारी फिल्मले ठिकठाकको मात्र कलेक्सन गरिरहेको छ। कुमारी फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 40 देखि 45 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता आबाट आमा फिल्मले लगभग 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजको दिन यी दुईटै फिल्महरूको हलहरूको सोजहरूको बारेमा चर्चा गर्ने भने कुमारी फिल्मले आज छैटौँ दिन नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा जम्मा 45वटा मात्रै सोजहरू पाएको छ भने उता आबाट आमा फिल्मले आज 9 दिन नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा 156वटा सोजहरू पाएको छ। अब यी सोजहरूमा दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी कुमारी फिल्मको आज छैटौँ दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज पनि डिल डे छ, हेरौँ अब एडभान्स बुकिङ कस्तो छ। एउटा राम्रो फिल्म, राम्रो रेस्पोन्स आएको फिल्म भने जस्तो चल्न सकिरहेको छैन। बिग मुभिजमा अलिअलि बुकिङ देखिएको छ 8 बजेको सोमा, 10:30 को पनि सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ, 4 सो दिएको छ, हेरौँ। वान सिनेमाजमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ 10:15 को। किर्तिपुरमा पनि 10:15 को सो छ, यहाँ राम्रो भइरहेछ 10:15 को सोमा देख्न सक्नुहुन्छ। 30% को अकुपेन्सी छ। हिजोको सो हाउसफुल गएको थियो, त्यतिखेरसम्म जान सक्छ त्यो पनि। काउसतीमा 9:15 को सो खाली छ। अरू प्रायः सोज धेरै कम भइसक्यो है। अब झन् शुक्रबारबाट नयाँ फिल्म आइसकेपछि त निकै गाह्रो हुने देखिरहेछ। एनबी सेन्टर यहाँ पनि अलिअलि बुकिङ भइरहेछ, 10% को छ 11 बजेको सोमा। वान सिनेमाजमा यहाँ पनि बुकिङ भइरहेछ अलिअलि। सिनेरोयलमा हिजो 3 सो थियो, तर सबै सोमा राम्रोसँग चलेन, पब्लिकहरू कमै भयो, त्यही भएर आज एक दिन एउटा सो मात्रै दिएको छ। आजको दिन सो घटेको छ। आइएनआईमा 11 बजेको सो खाली छ। एफक्युबमा 12 बजेको सोमा यहाँनिर अलिअलि बुकिङ भइरहेछ, 3 सो दिएको छ। फ्रेन्ड सिनेमाज धरानमा 12:30 को सो यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। बढ्न सक्छ, म जहिले पनि भन्ने गर्छु, 11-12 बजेको सोमा अहिले बुकिङ हेर्दा, एडभान्स बुकिङ हेर्दा अहिले खाली छ भन्ने खाली हुन्छ भन्ने होइन, त्यतिखेरसम्म बढ्न सक्छ है। ठिकै छ, धेरै कम भएको छ, देख्न सक्नुहुन्छ सोजहरू त्यति खासै देखिएको छैन। अब हेरौँ यिनीहरू अघि हामीले चेक गरिसक्यौँ। कमल विनायकको यो 11:30 को सोहरू हामीले सबै चेक गरिसक्यौँ। अब हेरौँ कस्तो बढ्छ, दिउँसो इभिनिङमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी आबाट आमा फिल्मको आज 13औँ दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो छ। यो फिल्म भने फायर छ, देख्न सक्नुहुन्छ, सोजको कुनै कमी छैन। एफक्युबमा 11 बजेको सो, ल 11 बजेको सोमा 25-30% को अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्छ, 50% आरामले पुग्छ। बुटवलमा पनि 10% को अकुपेन्सी छ 11 बजेको, 11:15 को सोमा। रञ्जनामा 11 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि 15% को अकुपेन्सी छ। कालीमाटी वान सिनेमाजमा यहाँ नै अलिअलि बुकिङ भइरहेछ 11 बजेको सो। एनबी सेन्टरमा यहाँ पनि देख्न सक्नुहुन्छ अलिअलि बुकिङ भइरहेछ 11:30 को सोमा। सिडिसीमा यहाँ पनि 10 बजेको सोमा अलिअलि बुकिङ भइरहेछ। काउसतीमा नि 11:30 को सो छ, यो खाली छ। किर्तिपुरमा 12:30 को सो छ है, यहाँ देख्न सक्नुहुन्छ 10-15% को अकुपेन्सी छ, 5वटा सो पाएको छ। दिउँसोको बढी सो छ किनकि दिउँसो फुल गइरहेछ है। हिजो पनि बिहान यस्तै थियो, तर बेलुकासम्म हाउसफुल भइसकेको थियो धेरै सोजहरू। तपाईँले वान सिनेमाज बानेश्वरमा पनि 10% को अकुपेन्सी देख्न सक्नुहुन्छ 12:30 को सोमा है, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। यहाँ तपाईँले बिग मुभिज पनि 10% को अकुपेन्सी छ 8:30 को सोमा र 11:30 को सोमा पनि लगभग त्यस्तै छ, त्यतिखेरसम्म बढ्न सक्छ। शुभकामना हलमा 12:15 को सो छ, यो खाली छ। जिएसएफ सिनेमाजमा 11 बजेको सो खाली छ, 7 बजेकोमा बुकिङ हुन सक्छ भन्दैछु नि मैले। यो हलमा बेलुकाको चाहिँ बुकिङ भइरहेको छ है, पब्लिकहरू सायद कामसाम सबै सिद्धाएर बेलुका फिल्म हेर्न गइरहनु भएको छ, यहाँनिर अलिअलि भइरहेको छ। देवचुलीमा यहाँनिर अलिअलि बुकिङ भइरहेको छ। दाङमा, अब दाङको के कुरा गर्नु, दाङमा पनि जस आज डिलले त छैन तर पनि बुकिङ राम्रो हुने देखिरहेछ। 10:30 कोमा यत्तिको छ। 12 बजेको फास्ट फिल्म गइसकेको छ। डिलले नहुँदा पनि फास्ट फिल्म छ भने चाहिँ आफै विचार गर्नुहोस् कति क्रेज छ यो फिल्मको भनेर। पाथिभरामा यहाँ खाली छ। ओम्याक्समा एउटा मात्रै सो छ, यो हलमा चाहिँ खासै चलेन फिल्म, दुई तिनवटा बुकिङ भइरहेछ। डिम्याक्समा 4वटा सो छ, 11:45को बिहानी सोमा अलिअलि बुकिङ भइरहेको छ। जनज्योतिमा 12 बजेको सो यहाँनिर अलिअलि छ। प्रायः सोजहरू 11-12 बजेको छ, देख्न सक्नुहुन्छ। 11 बजेको मिड टाउनमा 30% माथिको अकुपेन्सी छ। 12 बजेको सोमा पनि देख्न सक्नुहुन्छ है, 30% हाराहारीको अकुपेन्सी छ। त्यतिखेरसम्म आरामले फास्ट फिलिङ हो, त्यसमा कुनै दुई मत छैन। एसटिएसमा नै अलिअलि बुकिङ भइरहेको छ 11 बजेको। विराट सिने हलमा यहाँ खाली छ। सेन्ट्रल हलमा 11:30को सो छ, यो पनि छैन। इन्फिनिटीमा 11:15को यहाँ लगभग 10% माथिको देखिएको छ। मैले भने नि तपाईँहरूलाई बिहान 11 बजे र 12 बजेको बढी सोजहरू छ, त्यही भएर बुकिङ देखिएको छैन। हामीले 11 बजीतिर यी सोजहरूमा बुकिङ चेक गर्ने हो भने राम्रो एडभान्स बुकिङ भइरहेको हुन्छ है, किनकि अझै 11 बज्न त 3 घन्टा बाँकी छ, किनकि 7:30 हुँदैछ। सिने रोयलमा देखिहाल्नुभयो आजै 13वटा सो छ, 13वटामा 12वटा सो फास्ट फिलिङ गइसकेको छ। एउटा सो मात्रै बिहान 8:30को सोमा मात्रै, त्यो पनि यत्तिको पब्लिक छन्। 8:30को सोमा पनि देख्न सक्नुहुन्छ है, 30% माथिको अकुपेन्सी छ। 9 बजेको फास्ट फिलिङ छ पुरै, ए 80%को। 11 बजेको मैले तपाईँहरूलाई हिजो बेलुकै देखाइसकेको छु, हाउसफुल छ झन्डै। 12 बजेको पनि 12:30को घन्टै पछि सो छ क्या, घन्टै पछि ल हेर्नुहोस् हाउसफुल छ पुरै, हेर्नै पर्दैन। डिएममा 12 बजेको सो खाली छ। ओसिसमा ल एउटा दुईवटा तिनवटा छवटा सोमा तिनवटा सो फास्ट फिलिङ गइसकेको छ ओसिसमा आज, हिजोसम्म थिएन यो। ल हेर्नुहोस् अहिले 12 बजेको सो 80%को अकुपेन्सी छ, 1 बजेको फास्ट फिलिङ छ। बुटोलमा फ्रेन्च सिनेमाज एउटा भइरहेछ। इलाइटमा 12 बजेको सो यहाँ पनि यतिको बुकिङ भइरहेछ 15-20%को। बिएसआर मुभिजमा 11:30को यहाँ अलिअलि भइरहेछ। सिकेमा 11:30को है खाली छ। ठिकै छ, राम्रो छ, धेरै हलहरूमा निकै राम्रो भइरहेछ। अब म तपाईँहरूको माझमा 11 बजे फेरि बुकिङ लिएर आउनेछु। त्यतिखेर कस्तो हुन्छ, कतिको बढ्छ बिहान 11-12 बजेको सोहरू, यी सोहरूमा तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले आबाट आमा र कुमारी फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। कुमारी फिल्मको एडभान्स बुकिङ ठिकठाकको भइरहेको छ, त्यति खासै बुकिङ देखिएको छैन। यसै कारणले गर्दा यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10% हाराहारीमा देखिने देखिरहेको छ भने दिउँसो र इभिनिङ सोमा केही हदसम्म अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै लगभग त 15देखि 20 र इभिनिङ र नाइट सोमा लगभग 20देखि 25%को अकुपेन्सी रहने देखिरहेको छ। उता आबाट आमा फिल्म आज 13औं दिन पनि फायर नै छ भन्दा फरक नपर्ला। नेपालगञ्जको सिने रोयल हलमा यो फिल्मले 13वटा सोज पाएको छ। 13वटा सोजमा 12वटा सोजहरू फास्ट फिल्ममा गइसकेको छ र अरू थुप्रै हलहरूमा यो फिल्मको एडभान्स बुकिङ निकै बब्बालको भइरहेको छ र प्रायः जसो सोजहरू 11देखि 12 बजेको भएको कारणले गर्दाखेरि त्यतिखेरसम्म बुकिङ अझै बढ्ने देखिरहेको छ र यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी आज पनि नर्मली पनि 30देखि 35%सम्म रहने देखिरहेको छ र दिउँसो अकुपेन्सी पक्कै बढ्नेछ। दिउँसोको ओभरअल अकुपेन्सी 50%भन्दा माथि र इभिनिङ र नाइट सोमा आज पनि लगभग त 70%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 30देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ र उता कुमारी फिल्मको कलेक्सन आजको लगभग त 5देखि 8 लाखसम्म आउने सम्भावना देखिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र कुमारी फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।